पार्टीले तपाईहरुलाई कारबाही गर्ने निर्णय गरेको छ। आफ्नै मन्त्रीलाई राजीनामा दिनुपर्छ भन्दै हिँड्नुभयो तपाईहरुले, अब के गर्नुहुन्छ?
गृहमन्त्रीको राजीनामा मागे भरमा तर डर छ, आज डराएका छन् काङ्ग्रेसका सांसदहरू।
कसले सांसद खोज्ने? यो निर्वाचित भएर कोही डराएको छैन, काङ्ग्रेसका कोही सांसद त्यस्ता डराउनु छैन।
गृहमन्त्रीज्यूले उहाँमा प्रश्न उठेपछि गत वर्ष हामीलाई सुनाउनु भएको थियो धेरै दृष्टान्तहरू कि प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, अब तपाईँको पालो हो। अरूको हकमा त्यो सिद्धान्तहरू तपाईँले वाचन गर्दै गर्दा आज तपाईँमा प्रश्न उठ्दै गर्दा तपाईँले राजीनामा किन नदिने?
उहाँको खातामा डलर भेटियो, डलर खाता भेटियो, होइन सुन्नु, भेटियो, डलर खातामा राख्न पाइँदैन भन्ने आयो, तर उहाँले प्रमाणसहित।
डर उतै कमाएको पैसा थियो नि त त्यो।
तर यहाँ त कर्मचारी पक्रियो, मन्त्रीको राजीनामा मागियो क्या, पक्रियो पनि होइन, छालफल त गर्न पाइयो नि, अनुसन्धानै गर्न नदिने।
तर उहाँले मार्ग प्रशस्त गरिदिनु भएको थियो अनुसन्धानको लागि।
तपाईँलाई एउटा प्रश्न सुन्नुहोस् न, तपाईँलाई एउटा प्रश्न, तपाईँ यो कुराको ग्यारेन्टी लिन सक्नुहुन्छ?
प्रमाणित गर्न खोज्दै हुनुहुन्छ क्या तपाईँहरूले?
एकछिन एकछिन, पत्रकारले ग्यारेन्टी दिने होइन, तपाईँ प्रश्नको उत्तर दिने हो के?
तपाईँ यो कुराको, त्यही त मेरो प्रश्न के हो भने, पख्नुहोस्
तपाईँ हाम्रो प्रश्न गर्नु, तपाईँ प्रश्नको
छानबिन होस्,
न एउटा कुरा,
उत्तर दिने होइन, हामीले
छानबिन आयोगले
मेरो प्रश्न के हो भने
प्रश्न गर्ने हो।
गर्दैछ नि।
अब हल्लाको कुरा मसँग नसोध्न न।
लाउँदैछ काङ्ग्रेसको संस्थापनले।
सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ।
भनेपछि अहिले
कसैले क्लिन चिट दिएको छैन, क्लिन चिट दिने पार्टी पनि होइन।
निष्कर्ष निकाल्नु तपाईँहरूले
सुन्नुहोस् न, पार्टी गलत छैन भने कमसेकम छानबिन गर्न दिउँ भन्नु गलत हो।
तपाईँले जम्मा एउटा दागै दाग लागेको, जसको शरीरमा लगाएको सबै लुगामा दाग छ, त्रिपाल काण्डको दाग छ, जेलभित्र जेलर भएको हत्याको काण्डको दाग छ, तपाईँमा नागरिकता बेचेको दाग छ, सबै दागै दाग लागेको कर्मचारीलाई त्यति संवेदनशील ठाउँमा तपाईँले जिम्मेवारी दिँदै गर्दा तपाईँले किन चुकाउनु भयो भन्ने, तपाईँ किन चुक्नु भयो भन्ने कुरा हो।
माननीयज्यू,
शङ्का किन गर्दैछौँ भने गिरिबन्धुको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, भुटानी शरणार्थीको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, फेरि त्यही होइन, फेरि त्यही काण्डहरू दोहोरिएला कि होइन, फेरि त्यस्तै होला कि?
सीताफल काण्ड पनि आयो।
सहसचिव जसको पृष्ठभूमि, जसको शरीरमा सबैतिर दागै दाग छ, त्यो व्यक्तिलाई त्यति संवेदनशील ठाउँमा जिम्मेवारी दिएर पुर्याउँदै गर्दा तपाईँ जस्तो कानुन र राजनीति सबै बुझेको मान्छेले त्यो व्यक्तिको पृष्ठभूमि कसरी नजर अन्दाज गर्नुभयो? तपाईँलाई त्यति जानकारी थिएन? जानकारी थियो भने किन पठाउनु भयो?
होइन, पार्टी नेतृत्व यो मैले डराउनु पर्ने मान्छे मैले देख्दै देखाएको छैन।
वक्तव्य स्पष्टीकरण दिन जानुपर्ने बुढानीलकण्ठतिर भनेर
कि स्वरूपसँग डराउँछु कि उहाँ शशाङ्क कोइराला, शशाङ्क कोइराला, म अर्जुन नरसिंह।
हिजो शशाङ्क कोइरालाले त भन्नुभयो त।
त्यसो यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो? त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ होइन। अब यसलाई त नेताहरूले फेस गर्छ, सबै राम्रो बोल्नुभयो, एउटा वर्ड चिप्लियो, त्यस्तो हुन्छ कहिलेकाहीँ। उहाँबाट हुन्छ बिपीको छोरो आम माफी हो उहाँलाई।
जुन किसिमको घटना घटेको छ यो गम्भीर अपराधकै घटना हो। राष्ट्रको अत्यन्त ठुलो दोहन भएको छ र शोषण भएको छ
गृहमन्त्रीमा प्रश्न उठ्दै गर्दा गृहमन्त्रीले जवाफ दिने होइन, त्योभन्दा सिनियर अभिभावकले आएर जवाफ दिने हो। त्यो भनेको जवाफ यहाँ प्रधानमन्त्रीले दिनुपर्छ, यही सदनमा आएर दिनुपर्छ। इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो भन्नुको मतलब तपाईहरू यताउतिको कुरा गरेर त्यो बहानाबाजी नगर्नुहोस्, यो भन्नुहोस् कि लुट्न चाहिँ किन लुट्नु भयो भन्ने त्यो हो। र मलाई तपाईहरूको जमात, तपाईहरूको कर्मचारीप्रति कुनै सरोकार छैन, तपाईँको जिम्मेवारीको प्रश्न छ यो। र यति ठुलो सञ्जाल र दैनिक रूपमा हुने यति ठुलो ट्रान्जेक्सन कुनै राजनीतिक संरक्षण बिना हुँदैन। 22वटा बैठकपछि बल्ल उहाँहरूले तिम्रो नेतालाई बोल्न दिन्छु भनेर भन्नुभएको थियो, होइन?
तपाईँहरूले पनि 22वटा बैठक चाहिँ कुर्ने है,
होइन?
कमसेकम सम्बन्धित संवैधानिक निकाय हो अख्तियार भनेको, छानबिन गर्न दिउँ, गल्ती छ भने जोसुकै पनि कारबाही गरौँ, तर शङ्काको आधारमा फलानालाई चाहिँ कारबाही गर्नु पर्यो, राजीनामा दिनु पर्यो नभनौँ। धन्यवाद।
होइन, सुन्नु, छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेछ।
राम्रो भएन नि।
मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए 2-4 दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्न खोजेको?
काङ्ग्रेसका केही शीर्ष नेता
होइन, बुद्धिमानी कुरा त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरा।
भन्नु चाहिँ उपयुक्त हुन्छ। त्यसैले
तर यो रवि लामिछानेलाई चाहिँ कङ्ग्रेसले जुन खालको व्यवहार देखायो, आज त्यही व्यवहार चाहिँ काङ्ग्रेसलाई किन सह्य भएन भनेर प्रतिपक्षीहरूले बोल्दैछन् माननीयज्यू।
अभिव्यक्ति राख्न दिनु पर्यो अनि छानबिनको लागि मार्ग प्रशस्त गर्नु पर्यो।
हो।
होइन, गृहमन्त्रीले भनेको संसदमा वक्तव्य दिएर राजीनामा दिनु पर्यो।
त्यसपछि होइन के गर्दाखेरि यसको वास्तविक छानबिन हुन्छ।
तर व्यक्ति खराब हुनसक्छ, पार्टी खराब हुँदैन।
सायरी सुनाएर म भन्न चाहन्छु, तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो भन्नुको मतलब तपाईहरू यताउतिको कुरा गरेर त्यो बहानाबाजी नगर्नुस्, यो भन्नुस् कि लुट्न चाहिँ किन लुट्नु भयो भन्ने त्यो हो। र मलाई तपाईहरूको जमात, तपाईहरूको कर्मचारीप्रति कुनै सरोकार छैन, तपाईको जिम्मेवारीको प्रश्न छ यो। तपाई जिम्मेवारीमा कति जिम्मेवार हुनुहुन्थ्यो, कति गम्भीर रूपमा आफ्नो जिम्मेवारीप्रति गम्भीर हुनुहुन्थ्यो भन्ने कुराको सवाल हो यो। यो अहिले आएर उब्जिएको एउटा कथा हो, तर नेपालमा यो चलिराखेको सिलसिला 2064 सालको श्रम ऐन आएपछि र वैदेशिक रोजगारीमा जान महिलाहरूलाई, दिदीबहिनीहरूलाई जुन किसिमको बन्देज र टाइट गरियो, त्यो टाइट गरेपछि लुटेराहरूले, मानव तस्करहरूले एउटा लुप होल क्रिएट गरे त्यहाँ। त्यो लुप होलको नाम हो भिजिट भिसा। र यति ठुलो सञ्जाल र दैनिक रूपमा हुने यति ठुलो ट्रान्जेक्सन कुनै राजनीतिक संरक्षण बिना हुँदैन। र यसमा प्रश्न अहिले वर्तमान गृहमन्त्रीज्यूप्रति प्रमुख छ, किनकि एकजना कर्मचारी सहसचिव जसको पृष्ठभूमि, जसको शरीरमा सबैतिर दागै दाग छ, त्यो व्यक्तिलाई त्यति संवेदनशील ठाउँमा जिम्मेवारी दिएर पुर्याउँदै गर्दा तपाईँ जस्तो कानुन र राजनीति सबै बुझेको मान्छेले त्यो व्यक्तिको पृष्ठभूमि कसरी नजर अन्दाज गर्नुभयो? तपाईँलाई त्यति जानकारी थिएन? जानकारी थियो भने किन पठाउनु भयो? हैन? कि त मैले राजनीति बुझेकै छैन, मैले सुशासन बुझेकै छैन, मैले कर्मचारीहरूको पृष्ठभूमि अध्ययन गरेकै छैन भनेर आफ्नो लाचारीपन स्वीकार्नु पर्यो गृहमन्त्रीज्यूले। यदि त्यस्तो होइन, जसरी प्रस्तुत हुनुहुन्छ र गत वर्ष जसरी प्रस्तुत हुनुभयो, सैद्धान्तिक कुराहरू कानुनहरू पढाउनुहुन्छ हामीलाई, तपाईँले जम्मा एउटा दागै दाग लागेको, जसको शरीरमा लगाएको सबै लुगामा दाग छ, त्रिपाल काण्डको दाग छ, जेलभित्र जेलर भएको हत्याको काण्डको दाग छ, तपाईँमा नागरिकता बेचेको दाग छ, सबै दागै दाग लागेको कर्मचारीलाई त्यति संवेदनशील ठाउँमा तपाईँले जिम्मेवारी दिँदै गर्दा तपाईँले किन चुकाउनु भयो भन्ने, तपाईँ किन चुक्नुभयो भन्ने कुरा हो।
माननीयज्यू,
र आज आएर तपाईँमा प्रश्न उठ्दै गर्दा कर्मचारीले गरेको मैले गरेको होइन भन्नुहुन्छ भने हिजो पनि मैले तपाईँहरूको माझमा बोलेँ, सबै ठाउँमा गएर मन्त्रीले स्ट्याम्प लगाउने काम गर्दैन, खटाउने कर्मचारी नै हो। संयन्त्रको कुरा हो यो र संयन्त्रको मार्फत गरिएको षड्यन्त्रको कुरा हो यो। त्यसैले गर्दा हाम्रो प्रश्न उहाँलाई र हामीले तीनवटा कुरा माग स्पष्ट रूपमा राखेको छौँ। एउटा, गृहमन्त्रीज्यूले उहाँमा प्रश्न उठेपछि गत वर्ष हामीलाई सुनाउनु भएको थियो धेरै दृष्टान्तहरू कि प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, अब तपाईँको पालो हो। अरूको हकमा त्यो सिद्धान्तहरू तपाईँले वाचन गर्दै गर्दा आज तपाईँमा प्रश्न उठ्दै गर्दा तपाईँले राजीनामा किन नदिने? दोस्रो प्रश्न, यो 2064 सालदेखि चल्दै आएको एउटा मानव तस्करीको सिलसिला हो, यसको न्यायिक छानबिन हुनुपर्छ, निष्पक्ष रूपमा छानबिन गर्नको लागि आयोग बनाइयोस्। तेस्रो कुरा, गृहमन्त्रीमा प्रश्न उठ्दै गर्दा गृहमन्त्रीले जवाफ दिने होइन, त्योभन्दा सिनियर अभिभावकले आएर जवाफ दिने हो। त्यो भनेको जवाफ यहाँ प्रधानमन्त्रीले दिनुपर्छ, यही सदनमा आएर दिनुपर्छ। र हामी यो संसदको गरिमा, संसदीय अभ्यास, बजेट अधिवेशन, आउँदै गरेको आर्थिक वर्षको बजेट, यो कुनैमा पनि व्यवधान गर्ने आशयले यहाँ आएको छैनौँ। हामी जिम्मेवारी बोध उहाँहरूलाई गराउने र जिम्मेवारीपूर्वक प्रस्तुत भइदिनुहोस् भन्ने माग हो हाम्रो, स्पष्ट हो।
अब के हुन्छ, संसद चल्छ कि के हुन्छ
अब संसद उहाँहरूले चलाउन चाहनुहुन्छ भने जिम्मेवारी उहाँहरूको हो, किनकि हामीले संसद चलाउनको लागि तीनवटा कुरा त स्पष्ट अहिले भनिहाल्यौँ होइन।
भनेको चाहिँ के गर्नुपर्छ अब?
गृहमन्त्रीले यो सबै जस्तै हेर्नुहोस्, त्यो समातिएको ल्यापटप र मोबाइलहरू फरेन्सिक ल्याबमा गएको छ, त्यो फरेन्सिक ल्याब प्रहरीको हो, प्रहरीको निकायको प्रमुख को हो? गृहमन्त्री हो। अनि आफ्नो ठुलो नेतालाई वा आफ्नो निकायको प्रमुखको विरुद्धमा रिपोर्ट प्रहरीले निकाल्ला फरेन्सिक ल्याबले भन्ने कुरामा त आशंका रहन्छ नि उहाँ रहन्जेल।
त्यसैले त्यो आशंका नरहोस्। तपाईँ क्लिन हुनुहुन्छ, कर्मचारीले मात्र बदमासी गरेको, तपाईँले बदमासी गर्नुभएको छैन भने फेरि फर्किनुहोस् न, कुन ठुलो कुरा हो र, होइन?
माननीयज्यू, त्यहाँ त एउटा कर्मचारी दोषी हो क्या। तपाईँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने गृहमन्त्री नै साँच्चीकै दोषी हो प्रमाणित गर्न खोज्दै हुनुहुन्छ क्या तपाईँहरूले।
तपाईँले त्यो कुराको, तपाईँलाई एउटा प्रश्न सुन्नुहोस् न, तपाईँलाई एउटा प्रश्न, तपाईँ यो कुराको ग्यारेन्टी लिन सक्नुहुन्छ?
एकछिन एकछिन, पत्रकारले ग्यारेन्टी दिने होइन, तपाईँ प्रश्नको उत्तर दिने हो के?
तपाईँ यो कुराको, त्यही त मेरो प्रश्न के हो भने,
तपाईँ हामीलाई प्रश्न नगर्नु न, तपाईँ प्रश्नको
छानबिन हो,
पख्नुहोस् न एउटा कुरा,
उत्तर दिने होइन, हामीले
छानबिन आयोगले
मेरो प्रश्न के हो भने
प्रश्न सोध्यौँ।
गर्दैछ नि, संवैधानिक आयोगले छानबिन गर्दैछ
यदि कर्मचारी मात्र, कर्मचारी तपाईँहरूले भनेको जस्तै कर्मचारी मात्र दोषी हो भने एक हप्ताको ब्रेक लिनु न, छानबिन गरेर फर्किनुहोस्, सक्यो त कुरा, होइन?
होइन? त्यो त संवैधानिक आयोगले छानबिन गर्दैछ नि माननीयज्यू।
तर संवैधानिक आयोगले छानबिन गर्दैछ, तर संवैधानिक आयोगको लागि बिहाफमा फरेन्सिक ल्याब प्रहरीको प्रयोग हुँदैछ, त्यसैले त्यहाँ आशंका छ ठाउँ, होइन?
अनि त्यो राज्यका संयन्त्रहरू केहीलाई पनि विश्वास नगर्ने भने त राज्य सञ्चालन नै हुन्न नि त। फेरि
होइन, कसैलाई विश्वास गर्ने नगरेको त छँदै छैनौँ नि हामीले, कसैलाई विश्वास नगरेको कहाँ हो र?
मान्यज्यूलाई मेरो प्रश्न, मान्यज्यू,
विश्वास त हामी स्वयं गृहमन्त्रीज्यूलाई नै गर्दैछौँ। तर गृहमन्त्रीज्यूलाई प्रश्न के हो भने अरू पार्टीको हकमा, अरू नेताको हकमा तपाईँले उठाएको प्रश्न आज त तपाईँमै उठ्दैछ नि, तपाईँ किन त्यो कुरा आफैले बोलेको कुरा अवलम्बन गरिरहनु भएको छैन भन्ने त्यो प्रश्न सोध्न पाइँदैन हामीले, होइन?
बोल्न पनि दिनुहुन्न है तपाईँहरू।
तपाईँको प्रश्न भन्दा पनि तपाईँले जसरी गृहमन्त्रीको राजीनामा माग्नु भएको छ नि, प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, प्रश्न उठेपछि उहाँले नैतिकता देखाउनुपर्छ भन्ने कुरामा समर्थकता जनाउँदै तपाईँलाई मेरो प्रश्न योभन्दा अगाडि ठ्याक्कै कति समय यकिन थाहा छैन, छानबिन समिति बन्दैन, हामी राजीनामा दिँदैनौँ, प्रमाण चाहिन्छ भनेर तपाईँ बिहानदेखि बेलुकासम्म भन्नुहुन्थ्यो। अहिले प्रमाण चाहिँदैन अहिले गृहमन्त्रीलाई, तपाईँको पार्टीको मान्छेलाई मात्रै चाहिने प्रमाण।
चाहिन्छ नि, चाहिन्छ नि, होइन? उहाँहरूले प्रमाण माग्दै गर्दा र प्रस्तुत गर्दै गर्दाखेरि कति दिन हामीलाई मौका दिनुभएको थियो, कति दिनपछि, होइन?
तपाईँले पनि त आज त्यही गर्दै हुनुहुन्छ।
कति दिनपछि मौका दिनुभएको थियो? 22वटा बैठकपछि, 22वटा बैठकपछि बल्ल उहाँहरूले तिम्रो नेतालाई बोल्न दिन्छु भनेर भन्नुभएको थियो, होइन?
तपाईँहरूले पनि 22वटा बैठक चाहिँ कुर्ने आयो।
होइन, गर्ने होइन, हामी कुर्दैनौँ। मैले के अघि नै भनिहालेँ कि हामी यो सदनको गरिमा, यो सदनले सञ्चालन गर्ने बजेट अधिवेशनको मुख्य बैठकहरू, यो सबै कुरालाई व्यवधान गर्ने आशय छँदै छैन। यति कुरामा विश्वास गर्नुहोस् है, हामी चाहिँ त्यस्ता आशय गर्ने त्यो त छैन। तर प्रश्न उठेपछि जिम्मेवारीपूर्वक आएर कसैले तिमीहरू ग्यारेन्टी, मेरो ग्यारेन्टी छ, होइन? हामीले के गर्यौँ, म यसमा फेरि स्पष्ट पार्न खोज्दैछु है। गृहमन्त्रीज्यूमा प्रश्न उठेको, प्रश्न जसमा उठेको उसैले हामीलाई निश्चित पार्ने कुरा त्यति तार्किक हुँदैन।
अनि त्यो 22वटा बैठकपछि सुन्नु न
प्रश्न एकैछिन मेरो यो सकिन दिनुहोस्। प्रश्न गृहमन्त्रीज्यूमा उठ्दै गर्दाखेरि हामी के भन्छौँ भने यो राज्यको, यो सरकारको प्रमुखले आएर हामीलाई आश्वस्त पारिदिनुहोस् कि तपाईँहरू निश्चिन्त बस्नुहोस् है, यसको यो विषयमा निष्पक्ष छानबिन हुन्छ, राज्य संयन्त्र यसमा निष्पक्ष भएर उभिन्छ, कुनै यसमा बायसनेस हुँदैन भन्ने कुरा आश्वस्तता हामीलाई हो उहाँले आश्वस्त पारिदिनु पर्यो कि यसमा गठबन्धन, यसमा यो अब यसको आधार के, शङ्का कसरी गर्दै हुनुहुन्छ तपाईँहरू, होइन भनेर तपाईँको प्रश्न।
भनेपछि प्रधानमन्त्रीले आएर जवाब दियो भने चाहिँ संसद चल्छ, सुचारू हुन्छ। हो, त्यो पनि प्रश्न हो।
शङ्का किन गर्दैछौँ भने गिरिबन्धुको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, भुटानी शरणार्थीको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, फेरि त्यही होइन, फेरि त्यही काण्डहरू दोहोरिएला कि होइन, फेरि त्यस्तै होला कि, त्यो फाइलहरू त खोइ त अब त्यहाँ त।
सीताफल काण्ड पनि आयो,
अनि यसमा
तपाईँले भने जस्तो ती गिरिबन्धु फाइल त गृहको अन्तर भयो, तपाईँले भनेको जायज छ, तर यो त संवैधानिक नियुक्ति, संवैधानिक आयोग तपाईँलाई थाहा छ, नेपालमा संविधानमा 13वटा आयोग छन्, 13वटा मध्ये त्यो एउटा हो, त्यसलाई अनुसार गरिरहेको छ। तपाईँ भन्नुभयो हुनुहुन्छ गृहको राजीनामा भन्नुहुन्छ, यो त अलिक युक्तिसङ्गत भएन कि?
हो होइन, मैले अघिको कुरा होइन, अघिको कुरा त्यसमा प्रधानमन्त्रीज्यूले आएर हामीलाई आश्वस्त पारिदिनु पर्यो कि यसमा निष्पक्ष रूपमा छानबिन हुन्छ र राजनीतिक दलको सिफारिसमा विभिन्न निकायमा गएको व्यक्तिहरूले राजनीतिक बायसनेस देखाउँदैन, हामी आफ्नो दलभन्दा माथि उठेर यसमा निष्पक्ष छानबिन गर्छौँ भन्ने कुरा कसै न कसैले त आश्वस्त पारिदिनु पर्यो नि।
तपाईँको प्रश्न अनुसार मात्रै भनेको है मैले, पोहोर सालको तपाईँलाई दिँदैछु, म कोट दिँदैछु पहिला तपाईँको।
प्रधानमन्त्रीले कमिटमेन्ट गर्नु,
र अर्को कुरा, जसमाथि प्रश्न उठेको छ उसैले आश्वस्त पारेर त हुँदैन नि,
कमिटमेन्ट चाहियो।
पोहोर साल त तपाईँले पनि
होइन?
माननीयज्यू, यहाँले भन्नुभयो
पार्नु भएको थियो,
होइन,
जुन
तपाईँको पार्टीको
त्यसैले गर्दाखेरि है
विश्वास छैन भनेर, जस्तो अस्ति भर्खरै जस्तो 2-4 दिन अगाडि कङ्ग्रेसको एकजना चर्चित सांसदलाई त्यही अख्तियारले मुद्दा दर्ता गरेको दृष्टान्त छ त, किन विश्वास नगर्ने?
अध्यक्षले पनि पार्नु भएको थियो, सभापतिले।
हिजो त्यही अख्तियारले मुद्दा दर्ता गरेर बहालवाला मन्त्रीमा हतकडी लागेको छ सर्वोच्च अदालतबाट, होइन?
तेह्र बक्स भन्नुभयो
त्यो दृष्टान्त छ नि। हरेक कुरामा अविश्वास गर्यो भने मुलुक कसरी चल्छ, राजनीति कसरी चल्छ, यो चाहिँ बताइदिनुहोस् न आम जनता।
होइन, त्यही त हामीलाई आश्वस्त पारिदिनुहोस् भन्ने हो। हामीले यो कुरामा चाहिँ हामीलाई त्यति विश्वस्त हुन सकिराखेको छैनौँ। हामीले त्यति त बोल्न पाउँछ नि, हामीलाई विश्वस्त पारिदिनुहोस् न, आश्वस्त पारिदिनुहोस् न भन्न त पाउँछ नि, होइन?
माननीय, एउटा प्रश्न के माननीयज्यू,
तैँले चाहिँ जहिले पनि आँखा चिम्लेर हामीलाई विश्वास गरिरहनु पर्छ भन्ने त उहाँहरूको तर्क पनि त्यति लाग्दैन नि।
भनेपछि प्रधानमन्त्रीले कमिटमेन्ट गर्नु पर्यो।
हजुर, त्यो कमिटमेन्ट चाहिएको, हामीले राजनीतिक कमिटमेन्ट खोजेको।
माननीयज्यू तपाईँले अघि राजसभा
प्रधानमन्त्रीको कमिटमेन्टको विश्वास हुन्छ र भने तपाईँहरूलाई?
त्यो हेरौँ न, उहाँले आएर कुन बडी ल्याङ्ग्वेजमा प्रेजेन्ट गर्नुहुन्छ।
होइन, एमाले र काङ्ग्रेसको त पदाधिकारीको बैठकले नै क्लिन चिट दिइसक्यो त गृहमन्त्रीलाई।
त्यसपछि पदाधिकारीको बैठकले, कोठे बैठकले दिएर भएन, सदनमा आएर दिनु पर्यो भन्ने हो हाम्रो।
माननीयज्यू तपाईँले अघि के भन्नुभयो भने यो राजसभा
कर्मचारीले गल्ती गर्दैमा गृहमन्त्रीले राजीनामा किन दिने भन्ने किसिमका कुराहरू पनि गरिसक्नुभयो उहाँहरूले।
होइन, त्यही त, त्यो कुराको त आश्वस्त यहाँ पारिदिनु पर्यो नि कि त्यो राजनीतिक रूपमा उनीहरू चाहिँ प्रताडित थिएन, होइन, उनीहरू नै बदमास हो भने। तर एउटा कुरा अघि नै मैले सुरुमा भनेको थिएँ यो कुरा कि प्रधानमन्त्री के भन्छ त्यो कर्मचारीहरू गलत हो भने कहिलेदेखि गलत हो, को को गलत हो, त्यसलाई चोख्याउनु परेन, त्यसको लागि छानबिन समिति बनाउनु परेन। यहाँ आएर उहाँले चाहिँ ल होइन हाम्रो गल्ती छैन भनिदिँदैमा भएन, त्यसको लागि अनुसन्धान गरौँ न, यो च्याप्टरै क्लोज गरौँ न, भोलि गएदेखि मानव तस्करी नै नहोस् न यो देशमा भनेर त्यो पनि त हामीले माग राख्न पाउँछौँ नि। यो त हाम्रो पार्टीको सदस्यलाई गरेको माग होइन नि, यो देशको नागरिकको लागि गरेको माग हो, त्यो त हामीले सोध्न पाउँछौँ नि। धन्यवाद।
गृहमन्त्रीले पढाएको नैतिकताको पाठ यहाँलाई कतिको याद छ त्यो पनि बताइदिनु।
याद छ त, अघि सायरी नै बोलिसकेँ त मैले है।
म त्यो जानकारी मलाई पनि छ, म तपाईँलाई जानकारी गराउँछु, तपाईँलाई सुन्नु न, जानकारी गराउँछु।
ए साउन 16 गते राजीनामा दिनुभयो होइन माननीयज्यू? काङ्ग्रेस त त्यस्तो पार्टी हो नि,
काङ्ग्रेस त्यस्तै पार्टी हो। उहाँको खातामा डलर भेटियो, डलर खाता भेटियो, होइन सुन्नु, भेटियो, डलर खातामा राख्न पाइँदैन भन्ने आयो, तर उहाँले प्रमाणसहित।
तर उतै कमाएको पैसा थियो नि त त्यो,
तर यहाँ त कर्मचारी पक्रियो, मन्त्रीको राजीनामा मागियो क्या, पक्रियो पनि होइन।
तर उहाँले मार्ग प्रशस्त गरिदिनु भएको थियो अनुसन्धानको लागि।
छालफल त गर्न पाइयो नि, अनुसन्धानै गर्न नदिने,
मान्यज्यू, पार्टीले चाहिँ क्लिन चिट दिन मिल्छ?
चिट दिएकै छैन। तपाईँले कहाँ,
अनि पार्टीले नेपाली
पार्टीले अनुसन्धानको दायरामा जान दिनुपर्छ
पदाधिकारीले क्लिन चिट दियो भन्दैछ।
काङ्ग्रेस र नेकपा एमाले क्लिन चिट दिनुभयो।
म तपाईँहरूलाई अनुरोध गरौँ, कसैले क्लिन चिट, म तपाईँलाई भने कसैले क्लिन चिट दिएको छैन, क्लिन चिट दिने पार्टी पनि होइन।
होइन? तपाईँहरूले क्लिन चिट दिने त्यसो भए निकाय छैन हाम्रा निकायहरू, निष्कर्ष निकाल्नुभयो तपाईँहरूले निर्दोष हुनुहुन्छ।
सुन्नुहोस् न, पार्टी गलत छैन भने कमसेकम छानबिन गर्न दिउँ भन्नु गलत हो। छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ।
ल क्लियर कट फाइनल
मेरो प्रश्न कम्प्लिट भएको
जस्तो तपाईँको
क्वेसन है, फाइनल
छैन है,
नाममा चर्चा छ, तपाईँ के हो त भोलि गृहमन्त्रीको त्यो परिस्थिति आयो भने तपाईँ तयार हो?
क्वेसन।
यो
प्रश्न छ कम्प्लिट भएको छैन। म अघिदेखि भनिरहेको छु, साथीहरूले ओभरल्याप गरे, मैले ल ठिक छ भने।
ल ल छिटो भन्नुहोस् कृपया।
जस्तो यति धेरै संवेदनशील विषयमा जति धेरै प्रश्नहरू उठिरहेका छन्, अहिले एउटा विषय अर्को पनि उठिरहेको छ कि त्यो तीर्थ भट्टराई भनिने मान्छेको आधिकारिक बयान नै भएको छैन, तर हल्ला यतिसम्म पुगिसक्यो, गृहमन्त्रीको राजीनामा पनि माग भइसक्यो, अब यहाँ संसद पनि अवरुद्ध भइसक्यो, तर त्यो मान्छेको आधिकारिक अहिलेसम्म बयान भएको छैन। तपाईँ राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, केही सूचनाहरू तपाईँले पनि राख्नुहुन्छ, यो विषय चाहिँ के छ? तपाईँले केही सूचना
तपाईँलाई म त्यही अनुरोध गर्दैछु, कमसेकम सम्बन्धित संवैधानिक निकाय हो अख्तियार भनेको, छानबिन गर्न दिउँ, गल्ती छ भने जोसुकै पनि कारबाही गरौँ, तर शङ्काको आधारमा फलानालाई चाहिँ कारबाही गर्नु पर्यो, राजीनामा दिनु पर्यो नभनौँ। धन्यवाद।
पार्टीले तपाईँहरूलाई कारवाही गर्ने निर्णय गरेको छ, आफ्नै मन्त्रीलाई राजीनामा दिनुपर्छ भन्दै हिँड्नुभयो तपाईँहरूले, अब के गर्नुहुन्छ?
त्यो अब मिडियामा सुनिएको कुरा हो होइन, पार्टीको आधिकारिक निर्णय होइन। अब पदाधिकारी बैठकमा छलफल त विभिन्न एजेन्डामा हुन्छ नि त, छलफल हुन पायो, पार्टीको निर्णय हो भन्ने मलाई थाहा छैन एक।
पदाधिकारी बैठकले गरेको निर्णय
र दोस्रो कुरा के हो भनेदेखि चाहिँ यो बीपी कोइरालाले जन्माएको पार्टी हो, गणेश मान्जीहरूले जन्माएको पार्टी हो यो है। र यो पार्टीको अहिलेको सभापति पनि बीपीसँगै काम गर्नुभएको मान्छे हुनुहुन्छ। र मैले देखेको के हो भनेदेखि शेरबहादुर दाईसँग बीपीको आत्माको केही अवशेषहरू बाँकी छन् भन्ने हाम्रो बुझाइ हो। र पार्टीले यस्तो गम्भीर त्रुटि गर्छ भन्ने मलाई लाग्दैन, गऱ्यो भने हामी फेस गर्छौँ।
तर तपाईँहरू अल्पमा त पर्नुभयो
भनेको अहिले पनि तपाईँहरूको माग चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो?
होइन, माग होइन, हाम्रो एडभाइस हो,
र तपाईँको कुरा अल्पमा त
पार्टीले निर्दोष भन्ने
एडभाइस
पर्दै गयो।
मान्दैन, त्यो देखाउने मान्ने
होइन, हाम्रो एडभाइस हो, हाम्रो सल्लाह हो। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताको आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो।
पार्टीले त निर्दोष दिएको त फेरि पार्टीले
पार्टीले क्लिन चिट दिएको छ नि मान्यज्यू, पार्टीले निर्दोष भन्ने छ।
कहाँ सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ,
भनेपछि अहिले काङ्ग्रेसले गरेको निर्णय चाहिँ तपाईँहरूलाई विश्वास छैन भन्न खोज्नु भएको कि?
त्यस्तो पनि होइन। पार्टीको यस्तो छ, पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ
जस्तो स्वतन्त्र छानबिन हुन त पाउनु पर्यो नि मान्यज्यू, तर उहाँहरूले क्लिन चिट दिने हो त, त्यो त राम्रो भएन नि।
भनेकै छौँ त। होइन, स्वतन्त्र छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेछ। मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए 2-4 दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्न खोज्नुभयो?
काङ्ग्रेसका केही शीर्ष नेता
होइन, बुद्धिमानी कुरो त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब।
अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो यो।
सुन्नु न, त्यो काङ्ग्रेसको त्यो पदाधिकारी बैठकले चाहिँ के बुझेको छ भन्नुहुन्छ भने प्रतिपक्षी दल जस्तै काङ्ग्रेसका केही सांसदहरू चाहिँ पुरा
अनि त्यस पछाडि त्यहाँभित्रको नेता हो, त्यो व्यक्ति हो। र व्यक्ति खराब हुनसक्छ, पार्टी खराब हुँदैन। नेपाली काङ्ग्रेसले बोकेको आदर्श, सिद्धान्त, मूल्य, मान्यताहरू संसारभरि नै एउटा उत्कृष्ट पार्टीको रूपमा चाहिँ हाम्रो सिद्धान्तहरू हो। तर अब मान्छेहरू त खराब हुनसक्छ नि कोही न कोही, होइन? त्यसको सबै ठेक्का हामीले लिनुपर्छ अथवा देशभरिका काङ्ग्रेसजनले लिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ।
भनेको तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो हुनुभयो।
सुन्नुहोस् न, यसो नि त, सुन्नुहोस् न, यसो यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो? त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ होइन। अब यसलाई त नेताहरूले फेस गर्नु। शशाङ्क दाई भनेको चाहिँ सिधा मान्छे हो, सोझो मान्छे हो। अब कसले त्यहाँभित्र यसो बोलिदिनु पऱ्यो डाक्टर साहब भन्यो होला। अब उहाँले भने त कुरा त राम्रै थिए, सबै राम्रो बोल्नुभयो, एउटा वर्ड चिप्लियो। त्यस्तो हुन्छ कहिलेकाहीँ, उहाँबाट हुन्छ बिपीको छोरो आम माफी हो उहाँलाई।
संसदको प्रारम्भमा नै संसदमा गतिरोध आएपछि सर्वदलीय सहमति निर्माण गर्नुको निम्ति सबै पक्षका नेताहरू अथवा चिफ व्हिपहरू बसेर सभामुखसँग चाहिँ नि छलफलकै क्रममा भएको छ।
तर काङ्ग्रेसभित्र हङ्गामा भयो, कोही राजीनामा माग्ने गृहमन्त्रीको, कोही राजीनामा माग्नेलाई स्पष्टीकरण सोध्नुपर्छ भनेर सभापतिसँग प्रस्ताव लिएर जाने। गृहमन्त्रीको
कस्तो पार्टी है यो
यो
राजीनामाले त काङ्ग्रेसभित्र त निकै हङ्गामा भयो त।
केही हङ्गामा भएको छैन।
माननीयज्यू, काङ्ग्रेस कस्तो पार्टी क्या?
नेपालीका
यो एकजना मन्त्रीका बारेमा एउटा कर्मचारीले सानो गल्ती गर्दाखेरि अनि पार्टीका सांसदहरूले नि राजीनामा माग्दै हिँड्न थालिसके।
हेर्नुहोस्, यस सम्बन्धमा म अहिले माग्न परेको तपाईँहरूलाई नै भनौँला, किनभने कहीँ पनि कुनै पनि घटनाक्रम र कसैमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट दोष आयो भने सबभन्दा पहिला प्राकृतिक सिद्धान्त नै के हो भने त्यो दोष लागेको मान्छेले आफ्नो कुरा भन्नु पर्यो।
तपाईँले चाहिँ माग्नुहुन्छ कि नै? हजुर,
त्यसपछिको निराकरणपछि के गर्ने भन्ने कुरामा म त्यो बेला भनौँला। अहिले चाहिँ नि के छ भने जुन किसिमको घटनाक्रम घटना घटेको छ यो गम्भीर अपराधकै घटना हो। राष्ट्रको अत्यन्त ठुलो दोहन भएको छ र शोषण भएको छ र यसका वरपर कहाँ कस्ता किसिमका चाहिँ नि खेलहरू भएका छन्। र म अर्को कुरा नि के भन्छु भनेदेखि कुनै पनि यस्तो एयरपोर्टमा घट्ने घटना अथवा देशमा भएका ठुल्ठुला भ्रष्टाचारमा देशको शक्तिशालीहरूको संरक्षण नभइकन हुन सक्दैन भन्ने कुरा म जहिले पनि विश्वास छु। तर अहिले जो भइरहेछ त्यो त खालि एयरपोर्टको चिफसँग मात्रै प्रश्न उठिरहेछ, गृहमन्त्रीलाई त
अनि पार्टीका वरिष्ठ नेताहरूले किन राजीनामा मागेको त भनेको क्या?
होइन। त्यो उहाँहरूको त्यो के छ भन्दैन एउटा सहज दृष्टिकोणले, नैतिक दृष्टिकोणले यसो गर्दा राम्रो हुन्छ भनेर भन्ने त्यो पनि उहाँहरूको अधिकार हो। एउटा एमपीको अधिकार कसैले खोसेर खोसिन्न। सरकारमा चाहे आफ्नै पार्टीको प्रधानमन्त्री होस्, चाहे अर्काको होस्, चाहे कुनै मन्त्री होस्, त्यो आफ्नो विवेकले देखाएको कुरा भन्ने उसको अधिकार हो। अहिले स्पष्टीकरण सशक्तिकरणको के कुरा आइरहेछ कि यो संस्थागत रूपले काङ्ग्रेसले काहीँ निर्णय गरेको छ अथवा काङ्ग्रेसको यो व्हिप हो, उहाँहरूले जे भन्नुभयो त्यसमा मेरो कुनै टिप्पणी छैन। उहाँहरूले विशेषाधिकारै संसदको विशेषाधिकार प्रयोग गर्नुभयो। तर कुनै पनि कुरा भन्नुभन्दा अगाडि त्यसका सबै पक्ष बुझेर भन्नु चाहिँ उपयुक्त हुन्छ। त्यसैले
तर हिजो रवि लामिछानेलाई चाहिँ कङ्ग्रेसले जुन खालको व्यवहार देखायो, आज त्यही व्यवहार चाहिँ काङ्ग्रेसलाई किन सह्य भएन भनेर प्रतिपक्षीहरूले बोल्दैछन् माननीयज्यू।
त्यो सम्बन्धमा चाहिँ नि कुरा के छ भनेदेखि हेर्नुहोस्, गृहमन्त्रीजीले रोस्टममा बोल्न खोज्दा बोल्न पाउनुपर्छ र कुनै पनि मलाई नै कसैले केही चाहिँ होइन तैँले मलाई किन पिटिस भनेर भन्यो भने ए बाबा मैले पिट्याएको छैन त भन्नु पाउनु पऱ्यो, अथवा पिट्या भए पनि क्षमा पाउँ त भन्ने यो प्राकृतिक अधिकार हो। कसैलाई पनि केही दोष लागेपछि त्यो उसले स्पष्टीकरण दिने। त्यस कारणले गृहमन्त्रीले संसदमा जवाफ दिन नपाउने परम्परै गलत, त्यो परम्परा गलतमा हामी पनि भागीदार छौँ। अब मैले त्यो पुरानो कुरा त नगरौँ, यो गलत परम्परा नराखौँ भन्ने मध्ये आन्तरिक पार्टीको मान्छे म पनि हुँ। त्यो बेला हामीले त्यसलाई गम्भीरतापूर्वक लिएनौँ। त्यस कारण अहिले प्रतिपक्षले गम्भीरतापूर्वक लियोस् र गृहमन्त्रीको कुरा सुनोस् भन्ने चाहिँ मेरो आग्रह
तपाईँको ठ्याक्कै स्ट्रेट फरवर्ड कुरा भनेको गृहमन्त्रीको चाहिँ संसदमा अभिव्यक्ति राख्न दिनु पर्यो अनि छानबिनको लागि मार्ग प्रशस्त गर्नु पर्यो, होइन?
हो। त्यसपछि होइन
गृहमन्त्रीले भनेको संसदमा वक्तव्य दिएर राजीनामा दिनु पर्यो।
के गर्दाखेरि यसको वास्तविक छानबिन हुन्छ, न्यायपूर्ण र निष्पक्ष छानबिन हुन्छ।
हो,
यो भ्रष्टाचारको जालोमा यसरी झेलिएको छ हाम्रो राष्ट्रिय अवस्था।
क्लियर किन भन्न सक्नुहुन्छ?
त्यो किन मैले सुन्नुहोस् किन भन्ने, मैले अघि नै पनि तपाईँलाई भनिसकेँ कि एउटा पक्षको कुरै केही नआइकन तपाईँले मलाई सोधेर म चाहिँ होइन पार्टी नेतृत्व यो मैले डराउनु पर्ने मान्छे मैले देख्दै देखाएको छैन कि स्वरूपसँग डराउँछु कि उहाँ शशाङ्क कोइराला, शशाङ्क कोइराला, म अर्जुन नरसिंह।
संसदमा अभिव्यक्ति दिएर राजीनामा दिनुपर्छ भन्नु मान्ने किन सक्नुहुन्छ तपाईँहरू? कि पार्टी नेतृत्वसँग डर छ वा वक्तव्य स्पष्टीकरण दिन जानुपर्ने बुढानीलकण्ठतिर भनेर? हिजो शशाङ्क कोइरालाले त भन्नुभयो त,
त्यस कारण मैले जुन बेला भन्नुपर्छ तपाईँहरूसँग यहीँ आएर भनिदिन्छु कि अब
तीनजना नेता शेखर कोइराला, डाक्टर सुनिल शर्मा, राजेन्द्र चापागाईलाई बोलाएर, राजेन्द्र पचगाईलाई बोलाएर
राजेन्द्र पचगाई
यो कसैले तपाईँले सुन्नुहोस्, यी कसैलाई स्पष्टीकरण लिने काङ्ग्रेसको संस्थागत निर्णय नै भएको छैन र काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारी भने काङ्ग्रेसमा कुनै संस्था छैन विधान।
लिनु पर्यो। हजुर, तर हल्ला छ टाकुरी लाउँदैछ त काङ्ग्रेसको संस्थापनले
अब हल्लाको कुरा मसँग नसोध्न न, त्यस कारण यो कुनै संस्था होइन। अब कसले भन्यो त्यो व्यक्तिको टिप्पणी म जान्न, तर त्यो कुनै संस्थागत निर्णय भएको छैन। एक अर्को चाहिँ नि के भने एउटा सांसदले सरकारका कुनै मन्त्रीको बारेमा केही भन्छ भने उसको विशेषाधिकार हो, त्यसको पक्ष विपक्ष प्रमाणित गर्ने उहाँको काम हो।
भनेको सांसद खोसिँदैन होइन गृहमन्त्रीको राजीनामा मागेकै भरमा।
कसले सांसद खोज्ने? यो निर्वाचित भएर कोही डराएको छैन, काङ्ग्रेसका कोही सांसद
तर डर छ, आज डराएका छन् काङ्ग्रेसका सांसदहरू।
कुनै बेला प्रत्यक्ष निर्वाचित हुन्छ।
त्यस्ता डराउनु छैन।